हेलो एभ्रिवान, सबैलाई नमस्ते र सिर्जना किचनमा स्वागत पनि छ साथीहरू। आज मैले नेवारी खानाको रेसिपी हैन, नेवारी चाहिँ एकदमै प्रसिद्ध सोयाबिनको छोइलाको रेसिपी लिएर आएको छु साथीहरू, स्वीकार्नुहोला। र मैले यहाँ 300 ग्राम सोयाबिन लिएको छु र यसलाई मैले अब हजुरहरूले कसरी बनाउनुहुन्छ, मैले चाहिँ पहिला यसरी भुटेँ। मैले भन्दा नि मेरो साथीले यसरी बनाउँदा अझ मिठो हुन्छ भन्नुभयो। थोरै नुन हालेँ तेलमा र अनि पहिला सुक्खा के नभिजाइकन भुटेछ, पहिला नभुजाइकन यसरी मजाले हल्का रातो हुँदासम्म भुजेँ। यसरी चाहिँ अलिकति गल्दो रहन्छ के एउटा कुरा है, त्यसरी चाहिँ पटक्क नहुँदो रहेछ। अनि यसरी मजाले यत्तिको रातो भएपछि मैले यसलाई निकाल्न गइरहेको छु। र अनि पहिला चाहिँ सिधै भुटेपछि अनि बल्ल यसलाई भिजाउने के, र मैले यसरी भुटेर अब निकाल्न गइरहेकी छु। हजुरहरूले कसरी बनाउनुहुन्छ कृपया कमेन्टमा बताउनु होला अनि भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनुहोला साथीहरू। अनि लाइक सेयर सब्सक्राइबको पनि अपेक्षा गर्दछु, कृपया मिलेसम्म गरिदिनु होला। र मैले अब यसरी सबै पालै पालो यसरी नै थोरै थोरै हाल्दै भुट्छु र अनि सबै भुटेर सकिसकेपछि अनि अब बल्ल भिजाउँछु। सोयाबिनको छोइला एकदमै टेस्टी रेसिपी के, एकदम मिठो, एकदमै मनपर्ने मलाई हैन। अनि म यसलाई यसपालि बनाउने जमर्को गरेँ। यसपालि मैले यसरी भिजाइदिएँ। अब यसलाई एकैछिन आधी घन्टा 45 मिनट भिजाइदिन्छु। अनि यहाँ भाँडो सानो भयो, अहिले एकछिनमा अर्को भाँडोमा ट्रान्सफर गर्नु पर्ला साथीहरू है। 300 ग्राम लिएको छु मैले चाहिँ, यो 10-12 जनाको लागि लिएको छु कि आज हाम्रो ड्राई पिकनिक साथीहरूसँग जाने। अब यो भिज्ने जेलसम्म मैले यहाँ टमाटरको चटनी टमाटर रेडी बनाउँदैछु। पानीमा बोइल गरेँ। अब पोल्न पर्ने हो के अरे, अब पोल्नको लागि अब आगो छैन, ग्यासमा पोल्दा पनि लागेन, त्यसैले अनि यता पानी टमाटर बसालेँ, यता सोयाबिनको पानी यसरी मजाले निचर्न थालेँ। गलेको छैन साथीहरू, मजाको भएको छ, मजाले पानी पनि अडिएको छैन, सुक्खा भएको छ। यो चाहिँ भुटेर बनाउँदा सही हुँदो रहेछ, नभुटी बनाउँदा पनि भिजाएर बनाउन डाइरेक्ट बनाउँदा पनि ठिकै हुन्छ। र मैले यसरी गरेँ। अब यसलाई चाहिँ ठुलो ठुलो सोयाबिन अलिअलि कुनै कुनै ठुलो ठुलो छ, त्यसलाई चाहिँ यसरी मैले सानो सानो पिसमा काट्न गइरहेको छु। यहाँ हजुरहरूलाई देखाउनु हो कि अहिले एकछिनमा चपिङ बोर्डमा काटेर चाहिँ निकाल्छु है। अनि जो जसले मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई मुरी मुरी धन्यवाद। मैले सबै काटेर भ्याएँ साथीहरू। अब यहाँ तेल हाल्दै थोरै थोरै रातो हुन्जेलसम्म फ्राई गर्छु है। अलिकति चाम्रो हुनुपर्ने रहेछ क्या यो सोयाबिन। मैले पहिला एक दुईचोटि बनाउँदाखेरि त्यस्तो राम्रो बनेको थिएन, यसपालि ठिकै ठिकै बन्यो। अनि त्यस बल्ल हजुरहरूलाई भिडियो सेयर गर्ने जमर्को गरेँ। र यसलाई अब रातो हुन्जेलसम्म मजाले भुट्ने, सबैजना सबैलाई पालै पालो थोरै थोरै हाल्दै मैले यो चाहिँ अर्को भेजिटेबल ओइल सनफ्लावर तेलमा चाहिँ फ्राई गरेको छु। अनि यसमा मैले तेल तर्किन्छ कि भनेर तेल त मजाले ठिकै ठिकै सोसेको छ। अनि यसरी रातो भइसकेपछि मैले यसरी निकाल्छु। सबै निकालेर यसरी जालीमा निकालेँ तेल, त्यही पनि अलिअलि तेल तर्काउनको लागि यसरी थोरै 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 मजाले भुट्दै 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 साथीहरू मैले यो सोयाबिनलाई निकाल्ने र सबै यसरी नै भुट्दै जान्छु सबै हैन। हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा बताइदिनु होला। यसरी तेल तार्न सजिलो हो नि क्या यसरी। अब म अरू पनि यसरी नै सबैलाई यसरी नै भुट्दै जान्छु र सबै भुटिसकेपछि अनि अरू प्रोसेस मैले गर्नेछु। हाम्रो भिडियोलाई चाहिँ नछुटाइकन हेरिदिनु होला, स्किप नगरिकन हेरिदिनु होला। मैले टमाटर पाक्यो र यसको बोक्रा फालेँ। अब यसलाई चाहिँ हातैले मच्च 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 मिच्नु पर्यो। यसको त्यो गाँठाहरू फाल्नुपर्छ कि यतापट्टि माथिको भेन्टो भाग त्यो फालेर यसलाई मजाले हातैले मिच्नुपर्छ। एक दुईवटा झाम्टा रह्यो भने टमाटर अझै पनि एड गर्न सकिन्छ हैन। मैले यहाँ यति लिएँ। अनि अब टमाटर अलि थोरै भयो जस्तो लागेको छ साथीहरू है। हजुरहरूले मैले कसरी बनाउनुहुन्छ, मैले यहाँ के के छुट्याएँ कृपया कमेन्टमा चाहिँ भनिदिनु होला। अब पोल्न त पाइएन, मैले यसलाई स्मोकी फ्लेभर दिनको लागि के टमाटरलाई, मिचेको टमाटरलाई स्मोकी फ्लेभर दिनको लागि मैले त्यहाँ एउटा कोइला तताएँ साथीहरू। तर त्यस्तो स्मोकी त आएन, तर पनि हल्का गन्ध चाहिँ आएको थियो के, बास्ना चाहिँ आएको थियो। अब मैले यहाँ मसिनो गरेर प्याज चप गरेको छु, लसुन चप गरेको छु, हरियो लसुनलाई पनि चप गरेको छु, खुर्सानी चप गरेको छु, धनियाँ पनि लिएको छु। अब यो सबै यहाँ मोल्नको लागि रेडी भइसकेको छ। यो भाँडो सानो छ, मैले ठुलो भाँडामा अनि यहाँ टिमुर पनि यहाँ मैले पिसेर लिएको छु। यहाँ चाहिँ यो कोइला बल्दैछ मजाले, यो कोइला चाहिँ मजाले गरे बलेर मैले यसलाई स्मोकी यहाँ यसरी यहाँ झानिदिएँ कोइलाले। अब यसलाई एकछिन ढाकेपछि त्यसको चाहिँ अलिकति धुवाको गन्ध टमाटरमा आउँछ साथीहरू होइन। अब स्मोकी फ्लेभर दिनको लागि मैले अर्को भाँडामा ट्रान्सफर गरेँ। अब त्यहाँ देखाएको सबै चिजहरू अब त्यहाँ हालेर मोल्न गइरहेको छु सबै। ल प्याज हालेँ, अनि लसुन हालेँ, अनि अब अदुवा पनि हालेँ। अदुवा थोरै काटेर हाल्नुपर्ने थियो, मसँग पेस्ट थियो कि पहिलेदेखि, पेस्ट पिसेर राखिहालेँ सबै। अनि टमाटर पनि हालिदिएँ, अनि अलिकति कागती पनि निचेर राखेको साथीहरू। अब नुन हालेँ, अनि बेसार पनि हालेँ, अनि अलिकति काँचो तेल स्किप पनि हाल्नुपर्छ, अनि टिमुर पनि हालिदिएँ है। अनि यहाँ चाहिँ तेल तताएको छु, तेलमा मेथी पनि हालिहालेँ है। अब यसलाई जान्नको लागि के, अनि यसलाई मजाले मेथी तातिसकेपछि, तेल तातिसकेपछि अब यहाँ मजाले झानिदिएँ ज्वाइँ पारेर। ल कस्तो मजाले ज्वाइँ भयो। यो मेथी खसेन, मैले चम्चाले हाल्छु। अनि यहाँ कागती पनि निचोरेर राखेको थिएँ, कागती पनि हालिदिएँ। अब यसलाई मजा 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 मिचिदिउँ साथीहरू। अलिकति फ्लेभरको लागि काँचो तोरीको तेल पनि हालौँ है, यहाँ स्किप भएछ, थोरै काँचो तोरीको तेल पनि हालौँ। अनि अलिकति मसँग अकबरे खुर्सानी र लसुनको पेस्ट थियो, अलिकति एक चम्चा त्यो पनि हालिदिएँ। अनि माथिबाट धनियाँ हालेर फेरि मिचेँ साथीहरू। हाम्रो सोयाबिनको छोइला रेडी भयो है। ल कस कसले कहाँ कहाँबाट हेर्नुभएको छ भिडियोलाई अन्तिमसम्म हेरेर जसले साथ दिनुभएको छ उहाँलाई धेरै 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 धन्यवाद। र कृपया फेरि पनि भन्छु, लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। हजुरको चाहिँ एउटा लाइकले, एउटा सेयरले, एउटा सब्सक्राइबले ममा चाहिँ दुई गुणा जोस जाँगर।